तीजमा गीत अनि नाचगान सँगसँगै आउँछ। अहिलेका केही तीज गीतमा शब्द छनौटले यसको मौलिकतालाई मार्दै लगेको छ। तीज गीतले समाजको सन्देश बोकेको हुन्छ, तर पछिल्लो समयका केही तीज गीत परिवारसँगै बसेर हेर्न र सुन्न निकै सकस झेल्नु परेको छ।
व्यावसायिकताको नाममा मौलिकतामाथि नै प्रहार गर्ने यस्ता गीतले कस्तो सन्देश दिन्छ? तीजको छेको पारेर निस्कने यस्ता गीतमा नेपाली चेलीहरूले स्वरमा स्वर मिलाएर कम्मर मर्काउन सक्छन्? दुई अर्थी भाव झल्किने यस्ता गीतले कस्तो सन्देश देला? गीत सङ्गीतले मनोरञ्जन प्रदान गर्ने हो, तर मनोरञ्जनका नाममा समाज भड्काउने र अश्लीलतालाई प्रश्रय गर्ने यस्ता गीतले नेपाली मानसपटलमा कस्तो बौद्धिकता जगाउला? मौलिकतालाई मारेर गीत लेख्ने सर्जक, स्वर भर्ने गायक अनि सङ्गीत भर्ने सङ्गीत साधकलाई कसरी आनन्द मिल्दो हो? यस्तो तीज गीतले आत्मरतिमा रमाउने बाहेक यसले समाज भाँड्ने नै काम गर्छ। यस्तो गीत अहिले मात्र आएको होइन। एक दशक अघि पनि चर्चित लोकगायिका कोमल ओलीले पोइला जान पाम भन्ने बोलको गीत ल्याएकी थिइन्। यो गीतमाथि पनि टिप्पणी भएको थियो। पोइला जानका लागि भगवान शिवसँग प्रार्थना गर्नु कति सुहाउँदो हो त? मनोरञ्जनको नाममा भाका हालेर गाउँदैमा गीत हुने प्रवृत्तिले गर्दा उचाइमा पुगेका कलाकारहरूले पनि आलोचनाको सामना गर्नु परेको छ। थुप्रै लोकप्रिय गीत गाएर चर्चामा रहेकी गायिका शान्तिश्री परियारको पछिल्लो बिस्ताराले पोल्यो गीतबारे विवादमा तानिएपछि दर्शक श्रोतासँग माफी माग्नु पर्यो। रमाइला गर्ने नाच्ने तरिका पनि फेरिएका छन्, तर फरक गर्ने नाममा विकृतिलाई अलि पर राखेर दिदी बहिनी, दाजुभाइ, बा आमा अनि समाज नाच्ने गुनगुनाउने गीत किन नबनाउने? विष्णु माझीले ल्याउने तीज गीत जस्तो।